ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। हजुरहरूलाई आज मैले शुक्र अस्त, शुक्र अन्ध, शुक्र अस्त कहिलेदेखि कहिलेसम्म छ र शुक्र अस्तको हल्ला हामीले हाम्रो समाजमा सुन्दै आइरहेका छौँ। कहिलेदेखि सुरु हुने, यो अस्तको समयमा कस्ता प्रकारका कर्महरू गर्नुहुन्छ, कस्ता प्रकारका कर्महरू गर्नु हुँदैन। यसै अस्तको बीचमा हामीले एक महिनाभरि प्राप्त हुने स्वस्थानी व्रत कथा, स्वस्थानी व्रत बस्ने जनहरूले स्वस्थानीको पनि समय आएको छ। स्वस्थानी व्रत बस्ने नबस्ने, एकादशी आदि उपासना गर्ने नगर्ने, यसै बीचमा हामीलाई माघे सङ्क्रान्ति पनि पर्न जाँदछ। यस्ता प्रकारका बीचमा पर्ने चाड पर्व तिथि व्रत आदिमा के कस्ता प्रकारका कर्महरू गरेर हामी अगाडि बढ्न सक्दछौँ भन्ने कुराको जानकारी र कहिलेदेखि कहिलेसम्म अस्त, के कर्म गर्ने के कर्म नगर्ने, अस्त हुनुभन्दा अगाडि गर्नुपर्ने, गर्नु हुने नहुने सम्पूर्ण कुराको जानकारी यहाँलाई यस एउटै भिडियो मार्फत लिएर आएको छु। अन्तिम समय हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु शुक्र अस्तको तिथिमितिबाट। हाम्रो नेपाली समाजमा शुक्र अन्ध पनि भन्ने प्रचलन छ। शुक्र अस्त भनेर पञ्चाङ्गमा हामीले ज्योतिष शास्त्रमा शुक्र अस्त भनेर हामीले प्राप्त गर्न सक्दछौँ। सुरुमा तिथिमिति बुझौँ, त्यसपछि हामीले यसको बारेमा सम्पूर्ण कुरो बुझ्नेछौँ। विक्रम सम्वत 2082 साल मंसिर महिनाको 27 गते शनिबारको दिन पूर्व दिशामा शुक्र अस्त हुनुहुँदैछ। दिउँसोको 12:25 मिनटबाट 27 गते शनिबारको दिन दिउँसो 12:25 पूर्वमा शुक्र अस्त हुनुहुनेछ। अब ग्रन्थमा धर्मशास्त्रमा के बताइएको छ भने शुक्र अस्तको 3 दिन अगाडि र शुक्र उदय भएपछि 3 दिन पछाडिसम्म पनि कुनै प्रकारको कामनायुक्त काम्य कर्म नगर्नु भनेर बताइएको छ। त्यति बेला पनि कर्म गर्न मिल्दैन, 3 दिन अगाडि र 3 दिन पछाडि पनि। र उदय कहिले हुनुहुँदैछ भनेर भन्दाखेरि माघ महिनाको विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबारको दिन पश्चिम दिशामा रातिको 1:29 शुक्र ग्रह उदय हुनुहुनेछ। लगभग हामीलाई 48 दिन शुक्र अस्त हुनुहुँदैछ। यस्तो प्रकारले अङ्ग्रेजी समयअनुसार 2025 डिसेम्बर 13 तारिकदेखि लिएर जनवरी 29 तारिकसम्मको यो 48 दिनको समय चाहिँ शुक्र अस्त हुनुहुँदैछ। हामी सबैले सुनेका छौँ। अब शुक्र अस्त भनेको के हो? अस्त भनेर पुरै शुक्र जस्तै सूर्य अस्त आए जस्तै अस्त आउने हुन् कि के हुन् भनेर भन्दाखेरि जसरी हाम्रो ठाउँबाट सूर्य अस्त भएर अर्को दिशामा, अर्को देशमा, अर्को ठाउँमा पुनः सूर्य उदय हुनुहुन्छ। सूर्य अस्त हुनुभएको यस ठाउँको लागि मात्रै हराउनु भएको, फेरि अर्को ठाउँमा सूर्य भगवान पुगिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो शुक्र अस्त भनेको कस्तो हो भने जुन ग्रहहरू जुन यो परिक्रमा गर्ने क्रममा, घुम्ने क्रममा, पृथ्वी पनि एउटा ग्रह हो। सूर्य, चन्द्र, भौम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु सब ग्रहहरू, यी ग्रहहरू घुम्दै घुम्दै जाने क्रममा जो चाहिँ सूर्यको नजिकै पुग्दछन् घुम्ने क्रममा भने सूर्यको ठुलो तेजले गर्दाखेरि ती अरू ग्रहहरूको तेज क्षीण हुँदछ, ती अरू ग्रहहरूको तेज शून्य हुँदछ। त्यसै कारणले गर्दाखेरि उनीहरूको प्रभाव सूर्यको कारणले गर्दाखेरि पृथ्वीमा केही पर्दैन। उनीहरूको प्रभाव, उनीहरूको दृष्टि यहाँ पृथ्वीमा नपर्ने भएको कारणले गर्दाखेरि ग्रह अस्त भनिएको छ। ज्योतिष शास्त्रमा यस्तो प्रकारले बताइएको छ। त्यसै कारणले गर्दा त्यो शुक्र ग्रह, अब शुक्र ग्रह भनेको मनको कारक, कामनाको कारक, मन कारक, सुखको कारक भएको कारणले गर्दा केही कामना गरेर गरिने कर्महरू शुक्र ग्रहले प्रत्यक्ष फल नदिने भएको कारणले गर्दा ग्रहले फल नदिने बेलामा गरेको कर्मबाट हामीले कुनै प्रकारको औचित्य छैन, फल प्राप्त हुँदैन। त्यसै कारणले गर्दा गर्नु पनि बेकार हो। हजुरहरूलाई भयो अस्त भनेको सूर्य ना, जस्तै बृहस्पति अस्त भन्दा हामीले सुन्दछौँ गुरु अस्त भए, त्यो गुरु जस्तै देवगुरु बृहस्पति परिक्रमा घुम्ने क्रममा जब सूर्यको नजिकै पुग्नु हुँदछ भने त्यतिखेर सूर्यको प्रभावले गर्दाखेरि बृहस्पतिको प्रभाव शक्ति क्षीण शून्य भएको अवस्थामा चाहिँ अस्त भनेर बताइन्छ। अरू सबै ग्रहहरू शनि, राहु, केतु, बुध, शुक्र आदि पनि अस्त हुन्छन्, तर विशेष गरी देवगुरु वृहस्पति र दैत्यगुरु शुक्र ग्रह, वृहस्पति र शुक्र ग्रह अस्तको चाहिँ विशेष गरी बार्ने प्रचलन छ। किनकि यी दुईटा ग्रहहरू प्रमुख ग्रह हुन्, यी भनेका सुखकारक ग्रह हुन्, यी मनका कारक ग्रह हुन्, यी विद्या कारक, ऐश्वर्य, सुख, श्री कारक ग्रह भएको कारणले गर्दा यिनीहरूले शुभ फल प्रदान गर्ने भएको कारणले गर्दा यी ग्रहहरूकै बल नभएको बेलामा यस्तो प्रकारको कर्म गर्दा फल प्राप्त नहुने भएको कारणले गर्दा शुक्र र वृहस्पति ग्रहको अस्तमा बार्ने चलन छ भने अरू ग्रहमा खासै वास्ता गर्ने प्रचलन छैन। यस्तो प्रकारले अब हामीले अस्त भनेको के हो यो कुरो बुझ्यौँ। अस्त भनेको पुरो अस्ताउनु हराउनु भन्ने होइन कि ती ग्रहहरूको शक्ति चाहिँ कमजोर हुनु हो, शक्ति क्षीण हुनु हो। किनकि ठुलो प्रकाश भएको जुन सूर्य ग्रहको नजिकै प्रधान ग्रह सूर्यको नजिकै पुग्दाखेरि ती अरू ग्रहहरूको शक्ति क्षीण हुनु हो। यस्तो प्रकारले हामीले बुझ्न सक्दछौँ। अब यस ग्रह अस्तमा कुन कस्ता प्रकारका कर्म गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरो यहाँलाई मैले बताउँछु। कर्म तीन प्रकारका हुँदछन्, जुन हामीले धार्मिक कर्महरू तीन प्रकारका हुँदछन्। एउटा नित्य कर्म, एउटा नैमित्तिक कर्म र अर्को काम्य कर्म। नित्य कर्म हामी सबैलाई थाहा छ, प्रातःकाल उठेर स्नान गर्नु नित्य कर्म हो। भोजन गर्नु पनि हाम्रो नित्य काम हो, प्रतिदिन गरिने काम, नभए आफ्नो समयअनुसार तिथि तिथिमा गरिने, बार बार नगरी सबै कर्म नित्य कर्महरू भए। जप गर्नु, ध्यान गर्नु, माला जप गर्नु, तिलक लगाउनु, भगवानको आरती गर्नु, पुष्पाञ्जली गर्नु, शङ्ख घण्ट भगवानको कीर्तन गर्नु, यी सबै भनेको नित्य कर्म। जस्तै एकादशी व्रत गर्नु नित्य हो, प्रत्येक 15-15 दिनमा एकादशी आउँछ, व्रत बस्नु त्यो नित्य कर्म समान हो। व्रत गर्नु, श्राद्ध, वर्ष दिनमा आउने तिथिमा आफ्ना पितृपूर्वजको उद्धारको लागि श्राद्ध गर्नु, यो पनि नित्य कर्म, यो पनि गर्न मिल्दछ भने स्वस्थानी आदि, यो पनि वर्ष दिनमा एकचोटि हामीलाई प्राप्त हुने स्वस्थानी व्रत, माघे सङ्क्रान्ति, अन्य यस बिचमा जे जे पर्दछन् त्यस्ता कर्महरू गर्न मिल्छ। तर योभन्दा पहिला एकादशी व्रत गर्नुभएको थिएन, अब यो अस्तबाट चाहिँ व्रत प्रारम्भ नगरेको राम्रो। पहिलादेखि अरू योभन्दा पहिलाको एकादशी गर्दै आएका भक्तहरूले अबको एकादशीहरू, योभन्दा पोहोरका वर्षहरूमा स्वस्थानी व्रत उपासना गर्नुभएका जनहरूले अबका वर्ष, अब यस वर्ष पनि स्वस्थानी उपासना गर्दा हुँदछ। व्रत उपासना गर्दाखेरि पनि हामीले केही कुनै प्रकारको फरक पर्दैन, फल प्राप्त गर्न हामीले सक्दछौँ। नित्य कर्म भनेको आफूले गर्ने प्रतिदिन गर्ने कर्म, जस्तै अब तुलसीमा जल चढाउन, तुलसी रोप्न, तुलसी सेवा गर्न, यस्तै प्रकार जुन कर्म चाहिँ गरिनु, पितृ सम्बन्धी कर्म, कसैको कोही बित्नुभयो उहाँहरूको औदरदेही कर्म, अब मासिक आदि कर्म, वर्ष दिनमा वार्षिक श्राद्ध आदि भए, यस्ता प्रकारको कर्महरू हामीले अगाडि बढाउन सक्दछौँ। र नैमित्तिक कर्म भनेको अचानक घटना घट्ने, अचानक प्राप्त हुने कर्म, जस्तै अचानक कोही बित्नुभयो, उहाँहरूको सबै औषधि कर्म गर्नु पर्यो, अब अचानक सङ्कट मोचन गर्नु पर्यो, कसैलाई सङ्कट आइपर्यो त्यो सङ्कटलाई दूर भगाउनको लागि जुन धर्मशास्त्रहरूको आश्रय लिएर गरिने कर्महरू, यस्ता प्रकारका कर्महरू पनि हामीले अगाडि बढाउन सक्दछौँ। अचानक हामीले आइपर्ने कर्महरू यस्ता भयो भने अब काम्य कर्म, यी कर्म चाहिँ गुरु वृहस्पति र शुक्र ग्रह अस्त भएको बेलामा यी कर्म गर्नु हुँदैन, जुन काम्य कर्म हामीले गर्न मिल्दैन। काम्य कर्म भनेको सरल भाषाले बुझ्दाखेरि कामना लिएर गरिने कर्म, जस्तै विवाह भयो, किनकि दम्पति आदिको त जीवन सुन्दर होस् भनेर गर्ने विवाह कर्म षोडश संस्कारमा पर्ने हो विवाह कर्म, व्रतबन्ध संस्कार भयो, चौरासी आदि यी कर्म पछि गर्दा पनि केही फरक पर्दैन। त्यसै कारणले गर्दा यस्ता कर्महरू गर्न मिल्दैन। महायज्ञ आदि भए, सप्ताह पुराण आदि भए, यस्ता प्रकारका कर्म यो अस्तको समयमा गर्नु नहुने कर्महरू भयो। घरको अब जग खन्ने काम, घरमा शिला राख्ने काम, गृह प्रवेश गर्ने काम, नयाँ मन्दिरमा प्राण प्रतिष्ठा गर्ने काम, नयाँ तीर्थमा पनि दर्शन गर्न नजानु भनेर बताइएको छ। पहिला गएको तीर्थ हो जानु राम्रो, नभए कुनै घुम्ने उद्देश्यले मात्रै जाँदा राम्रो, तर फल प्राप्त गर्ने इच्छाले तीर्थ पनि नजानु भनेर शास्त्रले वर्णन गरिएको छ। तर तीर्थ जानको लागि त रोक त छैन, र पनि यदि त्यो फल प्राप्त हामीलाई नहुन सक्दछ, किनकि त्यो शुक्रले प्रदान गर्नेवाला, यात्रामा जाँदा शुक्रले साथ दिने, शुक्रले फल प्रदान गर्ने फल हामीलाई प्राप्त नहुन सक्दछ। त्यसै कारणले गर्दाखेरि पहिला गएको ठाउँमा अथवा घुमघामको लागि, मनोरञ्जनको लागि जाँदाखेरि राम्रो, तर नयाँ स्थानमा, नयाँ तीर्थमा अस्तको बेलामा तीर्थाटन पनि नगरेको राम्रो भन्न बताइएको छ। यस्तो प्रकारले अब हजुरहरूले भाकल गर्नुभएको थियो, मेरो फलानु कर्म पुरा होस् भनेर केही भाकल आदि गर्नुभएको थियो भने त्यो भाकल पूर्ण गर्नको लागि भाकल बुझाउन पनि यो अस्तमा नजानुहोला। अस्त पछि मिलाएर जाँदाखेरि अति उत्तम हुँदछ। मैले यस्तो प्रकारको कर्महरू बताएँ। कामना गर्नेवाला गर्ने कर्महरू केही पनि नगर्ने, भाकल आदि पनि पुरा नगर्ने, ग्रह शान्ति भयो, वैदिक यात्रा आदि भए, यस्ता प्रकारको कर्म, प्राण प्रतिष्ठा आदि भए, मैले अघि यस्ता प्रकारको कर्म नगर्नु। वाप्याराम तडाग कूप भवनाम रम्भा प्रतिष्ठे व्रताः रम्भे सर्ग वधु प्रवेश नवः दानानि सोमाष्टकेः। दानानि महादान, दान ठुला ठुला दानहरू पनि नगर्नु। थोरै तिथिमा तिथि श्राद्ध आदि गर्दाखेरि सिधा आदि उठाएर दान गर्नु फरक कुरा हो भने अब नयाँ घरमा वधु प्रवेश भनेको विवाह कर्म, किनकि घरमा नयाँ दुलै नभित्र्याउनु, घरै प्रवेश गर्नु हुँदैन, नयाँ घरमा प्रवेश पनि गर्नु भएन। र अब यस्तो प्रकार कुवा खन्नु भएन, वापी तडाग कुवा पोखरी इनार यस्ता प्रकार खन्ने काम गर्नु भएन। घर बगैँचा आदि ठुला ठुला प्रकारका टेन्डर आदि हात परे भने, ठुला ठुला प्रकारका योजना आदि हात परे भने त्यस्ता प्रकारका कर्महरू पनि यो अस्तमा प्रारम्भ नगर्नुहोला। जुन हामीले आइपुग्नेवाला हामीलाई कुनै ठेक्का पर्यो, त्यो ठेक्काको प्रारम्भ पनि अस्तमा नगरेको राम्रो। कामना लिएर गर्नेवाला कर्म केही नगर्नुहोला। अब जस्तै सुतक पर्यो भने न्वारन गर्न मिलो, अब 6 महिना पुग्यो, 5 महिना पुरा 6 महिना लाग्यो अन्नप्राशन गराउनलाई, सानो बच्चालाई अन्नप्राशन गराउन मिलो, अब छेउर गर्न मिलो, यस्ता प्रकारका कर्महरू गर्न मिलो। तर व्रतबन्ध, विवाह आदि, चौरासी आदि यस्ता प्रकारका ठुला आदि उत्सवहरू, पुराण आदि यस्ता प्रकारको कर्म गर्न मिलेन। यदि शुक्र अस्तभन्दा अगाडि नै हजुरले घरको जग हालिसक्नु भएको छ, जगको भूमि पूजा गरिसक्नुभयो, घर बन्न प्रारम्भ भयो भने त्यस्तो कर्मलाई रोक्नु पर्दैन। शुक्र अस्तभन्दा अगाडि नै प्रारम्भ भएको कर्महरूलाई पुनः शुक्र अस्तमा केही प्रभाव पर्दैन, सुरु गर्दा हुन्छ, तर अस्तमा सुरु मात्र नगर्नु भनेर बताइएको छ। अब हजुरहरू कोही परदेश जाँदै हुनुहुन्छ, लामो यात्राको लागि निक्लिनुहुन्छ भने सम्भव छ, समय मिल्छ। अब त्यस्तो प्रकारको यदि समय वातावरण छ भनेदेखि यो अस्तमा यात्रा पनि नगरेको राम्रो होइन। अब सुरुमै भिसा आइसक्यो, सबै तयारी भयो भने यात्रा गर्दा राम्रो, तर वैदेशिक यात्राको सुरुको लागि भिसा एप्लाई गर्ने हुन्छ, विभिन्न प्रकारको कर्महरू पनि यस अस्तमा नगरेको राम्रो। अस्तभन्दा अगाडि नै गर्नुभएको छ भने त्यसको प्रोसेसको लागि अगाडि बढाउँदा राम्रो, तर यो शुक्र अस्तमा चाहिँ यस्तो प्रकार नयाँ काम जे भए पनि त्यस्ता प्रकार नयाँ काम, पहिला नगरिएको नयाँ कामको सुरुवात नगरेको राम्रो। कुनै प्रकारको वाहन, अब गाडी घोडा आदि पनि यस समयमा नकिनेको राम्रो। त्यसै कारण यस्तो प्रकारको कर्महरू, किनकि शुक्र ग्रहले साथ नदिन सक्छन् हामीलाई। यो यस्तो कर्म गर्दाखेरि पाप लाग्छ भन्ने होइन, कामनायुक्त कर्म गर्दाखेरि हजुरलाई पाप लाग्दैन, तर शुक्र ग्रहकोले प्रदान गर्नेवाला फल हामीलाई त्यतिखेर प्राप्त हुँदैन। नवग्रह शान्ति त गर्छौँ, ग्रह शान्ति गर्दाखेरि शुक्र ग्रहले प्रत्यक्ष दृष्टि भएको छैन, अब शुक्र ग्रहको हामीलाई प्रभाव प्राप्त भएको छैन, शुक्र ग्रहले हामीलाई कुनै प्रकारको फल प्रदान गर्नु भएन भने, हामीले गरेको कर्ममा शुक्र ग्रहले देख्नु भएन भनेदेखि हामीले कुनै प्रकारको फल प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि त्यो बेकारमा गर्नुभन्दा पनि नगरेको राम्रो। यस्तो प्रकारको कर्महरू गरेर अगाडि बढ्नुहोला। यो कर्म गर्दाखेरि मनमा जिज्ञासा जागेमा, प्रश्न जागेमा, होइन यो कर्म गर्ने मेरो इच्छा थियो, हुन्छ हुँदैन भन्ने हजुरले केही मनमा जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तो कर्म गर्न हुन्छ हुँदैन भनेर प्रश्न गर्न यहाँले सक्नुहुनेछ, म त्यसको उत्तर जवाफ अवश्य पनि दिनेछु। भन्दै भन्दै हाम्रो च्यानलमा नयाँ हुने सम्पूर्ण भक्तहरूले च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। अब पछाडि आउने सम्पूर्ण तिथिमितिका भिडियोहरू यहाँहरूलाई हामीले निरन्तर रूपमा पस्किनेछौँ, श्रवण गराउने नै छौँ। अब भन्दै भन्दै यहाँहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद। राधे राधे।